हेलो एभ्रिवान, हामी चाहिँ सबै बाटोमा हिँडिरहेका छौँ। हाम्रो दिदी हिँड्नु दिदी। आमामा लु हेर त, अबुई के हो र यस्तो?
के हो यो लकिन्जी? के हो त्यो?
बुइ दिदी डर लाग्ने।
टोटका छ का यो? के हो त्यो?
अँ होइन होइन होइन,
चिउरी बुट्टा यो होइन? अबे यता हेर्नु त फेरि।
त्यो होइन कि ठुलो ठुलो पात भएको के,
त्यही त नि क्या, यो ठुलो ठुलो पात गरेको।
त्यो होइन, ऊ पल्लो चाहिँ हो।
ऊ उता हेर्नु।
हेलो एभ्रिवान, यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्दर बेनीको दृश्यलाई। अनि हामी छौँ फर्के ढुङ्गा जाँदैछौँ गाइज। अनि एकदमै बाँदरहरू पनि धेरै पाइँदो रहेछ। बेनी चाहिँ सानो भए पनि सुन्दर छ है। यो समय हामी लामाखेतको माथि छौँ। पिपलको बोट तपाईँहरूले देख्न सक्नुहुन्छ र सुन्दर बेनीको दृश्यलाई तपाईँहरूले यो समय हेर्न सक्नुहुन्छ। हामी चाहिँ मल्लाजको लेकफाट भन्ने ठाउँमा पुग्न लाग्यौँ गाइजहरू।
हरिने खाट भन्ने मारे।
हलेलुया। यतातिर नि बारी गर्दा अनि यहाँ चाहिँ हाम्रो शोभा दिदी। हेलो दिदी, यता हेर्नु त, हेर्नु न।
भगवान् म हेर्न यहाँ
एभ्रिवान, हामी चाहिँ समय मल्लाजको हेलिप्याडमा हामी आइपुगेका छौँ गाइज।
आएका छौँ, आएका छौँ।
यसमा
हजुर ल
देख्न सक्नुहुन्छ ओ वरिपरिको दृश्य। हो हेलिप्याड तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, हेलिप्याड यो सुन्दर अनि समयमा। अनि शोभा बुढा दिदी नाच्दै हिँड्दैछन्। यो चाहिँ हाम्रो चर्चको भुपू दिदी है गाइजहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ बादलहरू अनि वारी र पारी यस्तो राम्रो छ नि। हेलिप्याडमा आइपुग्यौँ गाइज हामी। देख्न सक्नुहुन्छ मल्लासको हेलिप्याड। यो चाहिँ नेपालको झन्डा पनि यहाँ देखिएको छ। अनि तपाईँहरूले बादललाई देख्न सक्नुहुन्छ कि कस्तो राम्रो छ है। वा।